अहिले चाहिँ म नगर प्रमुखको दावेदार म हो पार्टीको हैसियतले।
हो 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 हो,
र मैले चाहिँ के सोध्छु भने अहिले यो 2 महिनामा राष्ट्रिय पार्टी बनेको बच्चा पार्टी, सबैभन्दा कान्छो पार्टी, यसलाई चाहिँ अहिले हामीले पद होइन, यसलाई चाहिँ अहिले हामी पार्टीलाई मजबुत बनाउनको लागि हामी अगाडि बढ्नुपर्छ र पार्टीको लागि एबिसी कुराहरूलाई त्याग गर्नुको लागि पनि हामी तयार हुन सक्नुपर्छ। हामीले कहिले पनि यो श्रम संस्कृति पार्टीमा गुटबन्दी हुँदैन। विगतका ठुला दलहरू गुटबन्दीको कारणले गर्दाखेरि दल सिद्धिएको हामीले पत्ता साफ भएको हामीले देखिसकेका छौँ।
पत्ता साफै भयो नि,
ती कुराहरू नहोस्, ती कुराहरू नदोहोरियोस् भन्न गर्ने खातिर हामीले यी कुराहरू पहिल्यैदेखि भनिरहेका छौँ। कसैले पकाइराखेको भात मलाई चाहियो, मै खान्छु, मलाई हुनैपर्छ, भात बाँड्दै बाँड्दा पुगेन परिवारमा, तर म आएको छु भने मलाई हुनैपर्छ भन्ने मेरो एउटा चाहिँ जुन आग्रहहरू चाहिँ यस्तो कुराहरू चाहिँ नगर्नुको लागि म आग्रह गर्न चाहन्छु।
जुन एउटा देखिन्छ नि,
तर म पार्टी छोड्दिनँ। यो श्रम संस्कृति पार्टी जहिलेसम्म रहन्छ, म पदवी हिसाबले नरहन, भोलि नरहन सक्छु, तर म साधारण सदस्य भएर यो पार्टी जन्माउनको लागि यति सङ्घर्ष गरिएको छ, यति कुराहरू भनाइ खाइएको छ, यति कुराहरू पापड पेलिएको छ, हजुर हेपिएको छ विभिन्न समयमा।
हेपिएको छ है।
म यसलाई जीवन्त मेरो साथ दिने हो।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ अहिले तपाईँ। र यतिखेर म धरानको मुख्य भानुचोकमा छु। भानुचोकमा आज बिहिबार विशेष गरेर धरानमा सरसफाइ अभियान चलेको। सरसफाइ अभियानमा यहाँ जेब्रा क्रसिङको ठ्याक्कै पारिपट्टि श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्तवा जो यसरी झाडु लाउँदै हुनुहुन्छ। तपाईँले ढाक्कै देख्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो झाडु लाउने नगरपालिकाको कर्मचारी या त सरसफाइ गर्ने मान्छे भन्ने लाग्छ होला, र तपाईँको यो ठम्याइ गलत हुनेछ। र भानुचोकबाट बस स्ट्यान्ड स्मार्ट बस पार्कमा चाहिँ अस्ति नै सारिसकिएको हो र अहिले फेरि तपाईँको चाहिँ यहाँको भिडभाड बस स्ट्यान्ड सरेन। र अहिले धरान 4का निवर्तमान वडाध्यक्ष श्रम संस्कृति पार्टीका चाहिँ मेयरका उहाँ हुनुहुन्छ। उहाँ पनि छ अहिले तपाईँको चाहिँ यहाँ आकाङ्क्षी हुनुहुन्छ, उहाँ उम्मेदवार, उहाँ पनि अहिले फेरि हुनुभएको छ। यहाँ चाहिँ मानव अधिकारको लागि महिला एकल
हामीले चाहिँ भव्यताका साथ मनाउने कोसिस गरेको थियौँ, यो पानीले गर्दा दिएन। हामीले चाहिँ आज 106 वर्ष पुगेको सती प्रथा, 106 वर्ष पुगेको उपलक्ष्यमा यो दीप प्रज्वलन गर्ने सोच राखेको
एकल महिला समूहको 106 सती प्रथा अन्त्य एउटा अत्यन्त
त्यस्तो राम्रो पानी नभएको हुनाले यही अलिअलि यसो झाडु मात्रै गरेको।
यो सती प्रथाको अन्त्य भएको अवस्थामा पनि यो यसरी आयोजना गरिएको रहेछ। यतातिर चाहिँ अहिले यो पानीमा रोज्दै पनि सरसफाइ गरिरहनु भएको छ। मैले अघि भने नगरपालिकाको कर्मचारी सम्झिनु होला र तपाईँ झुक्किनु होला है भनेर भनेको थिएँ, त्यो होइन, उहाँहरू निरन्तर अभियानमा सक्रिय हुनुहुन्छ। दिनेश बान्तवा दाइ हुनुहुन्छ यहाँनिर अहिले यसरी लागिरहनु भएको छ है। यो सरसफाइमा लागिरहने यस्तो व्यक्ति हुनुहुन्छ। र आज अहिले दिनेश बान्तवा दाजु हुनुहुन्छ। दाजु नमस्कार।
धन्यवाद यहाँलाई।
बिहानदेखि बेलुकासम्मको अभियान।
हजुर, अब समय कोही बार त्यस्तो हुन्छ र प्रोग्रामले गर्दाखेरि अब हाम्रो त्यो सेड्युलले गर्दाखेरि बिहानदेखि बेलुकैसम्म पनि पर्छ कोही कोही बेला, यस्तो कन्टिन्यू चाहिँ होइन, तर कोही कोही बेला पर्छ।
हजुर दाइ, अब एउटा श्रम संस्कृति पार्टीको नगर अध्यक्ष जस्तो एउटा जिम्मेवारी पदमा हुनुहुन्छ, अभियानलाई पनि सँगै लानुपर्ने हुन्छ, अनि योसँग चाहिँ सङ्गठन विस्तारको कामलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ। कसरी गर्दै हुनुहुन्छ दाइ अहिले चाहिँ?
हजुर, अब यहाँ सम्पूर्ण विषयवटाका हाम्रो श्रमदाताज्यूहरू, हाम्रो अभियन्ताज्यूहरू, यहाँहरूको साथ सपोर्ट पाएको छु। यहाँहरूले हरेक कुरामा सहयोग गरिरहनु भएको छ। तपाईँ सम्पूर्णको सहयोगको कारणले गर्दाखेरि हाम्रो अभियान पनि सफल भएको मैले महसुस गरेको छु। र प्लस यो जो हाम्रो समितिहरू गठन गरिरहँदाखेरि हामीले वडाका साथीहरू अग्रपन्थीमा रहेर खटिने श्रमदाताहरू, उहाँहरूको सहयोगको साथ मिलेकै कारण हामीले अहिले करिब करिब 16वटा वडा हामीले गठन गरिसकेको अवस्था छ अहिलेसम्म।
20मा 16 वडा, अब 4वटा वडा बाँकी रह्यो।
हजुर, 20मा छ, 4वटा बाँकी रह्यो। 4वटामा हामीले 9, 2, 12, 7 यो वडा चाहिँ हामीले गरेका छैन। अब यस
9, 2, 12, 7।
12, 7, हजुर। अब यी वडाहरूमा हामीले त्यहाँ चाहिँ हाम्रो श्रमदाता नभएको, तर अहिले त्यहाँ थुप्रै श्रम संस्कृतिलाई मन पराउने साथीहरू हुनुहुन्छ, तर उहाँहरू चाहिँ दलमा भएको हिसाब किताबले गर्दा झट्टै आउनु, त्यो दललाई परित्याग गरेर यता आइहाल्नु नमिलेको अवस्था हामीले कति बुझेका छौँ। र ती साथीहरूलाई हामीले अब भनिरहेका छौँ, अब चाहिँ हामीले गरेको काम, श्रम संस्कृतिले गरेको कामको बारेमा हामीले लेखोजोखो गर्नुभन्दा तपाईँले गरिरहनु, हामीले के गर्छौँ, के बोल्छौँ, के गर्दैछौँ भन्ने कुरो हामीले भन्दा तपाईँलाई धेरै थाहा छ। ती कुराहरूलाई समर्थन, सहयोग, सपोर्ट छ भने तपाईँहरू आउँदा हुन्छ भनेर हामीले अब ती 4वटा वडामा पनि हामीले चाहिँ आफ्नो पार्टी विस्तारको लागि केही व्यक्तित्वहरूसँग छलफल गरिरहेको अवस्था छ। र अब यो धेरै लामो समयसम्म हामी जाँदैनौँ जस्तो लाग्छ। अब हेरौँ, केही दिनमा यो कुराहरू हामीले छिनोफानो गर्छौँ र समय पनि अब करिब करिब क्लोज हुँदै आएको अवस्था छ। त्यस कारणले गर्दा हामी सङ्गठन विस्तारमा बृहत रूपमा हामी लाग्नुपर्छ र यो हाम्रो हरेक अभियानहरूलाई हामीले जीवन्त राख्नुपर्छ। यसको लागि तपाईँ सबै सम्पूर्ण नगरवासी, अगुवाई श्रमदाताहरूले ठुलो सहयोग गर्नुभएको छ, त्यो मैले महसुस गरेको छु। यहाँहरूलाई मेरो तर्फबाट र पार्टीको तर्फबाट र नगर अध्यक्षको हैसियतले श्रम संस्कृति पार्टीको चाहिँ नगर समितिको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
जस्तै अध्यक्ष चाहिँ अलिकति अब यहाँ सङ्गठन विस्तारको क्रममा हुनुहुन्छ, उम्मेदवार एकजनालाई अगाडि सारेर अगाडि बढिसक्नु भएको छ होइन, बिचमा यो अलिकति के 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 नमिलेको जस्तो खालको पनि त्यो देखिन्छ होइन,
त्यो बारेमा मैले आज एकदम राम्रो कुरा प्रश्न गर्नुभयो। त्यो बारेमा म के भन्न चाहन्छु भने हामीले कहिले पनि यो श्रम संस्कृति पार्टीमा गुटबन्दी हुँदैन। विगतका ठुला दलहरू गुटबन्दीको कारणले गर्दाखेरि दल सिद्धिएको हामीले पत्ता साफ भएको हामीले देखिसकेका छौँ।
पत्ता साफै भयो नि।
ती कुराहरू नहोस्, ती कुराहरू नदोहोरियोस् भन्न गर्ने खातिर हामीले यी कुराहरू पहिल्यैदेखि भनिरहेका छौँ। तर अहिले बिचबिचमा सानातिना अब साथीहरूले यो जो पार्टीमै आबद्ध थिएनन् उहाँहरूले त्यस्तो आइडिया लाउने होइनन्। जो दलबाट पार्टीबाट आउनुभएको साथीहरूले अलिकति चाहिँ एउटा त्यस्तो भूमिका निभाइरहेको जस्तो मैले देखेको छु। र माननीयज्यूले हाम्रो पार्टीको अध्यक्षले त्यो देखिरहनु भएको होला, उहाँले पनि विश्लेषण गरिराख्नु भएको होला र यो कुरालाई छिनोफानो छिटै गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि हामीले फेरि पनि यो जनतालाई, यो श्रमदातालाई हामी पुरानै पार्टी जस्तो गरेर अगाडि बढ्यौँ भने हाम्रो पनि त्यो हालत नहोला भन्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी अहिले समयमा सचिनुपर्छ र मैले भन्ने गर्छु, साथीहरूलाई भनेको छु, यी कुराहरूबाट पर रहनुपर्छ, यस्ता कुराहरू हामी गर्नु हुँदैन भन्ने कुराहरू मैले सल्लाह सुझाव दिइरहेको छु नगर अध्यक्षको हैसियतले। र यो पद भनेको म कतिन्जेल रहन्छु त्यतिन्जेल मैले गर्ने हो, त्यो पछाडि त अब कसै व्यक्तित्वलाई अब घोटेरै खुवाउनु चाहिँ पर्छ भन्ने कुरा र घोटेरै खान्छन् भन्ने कुरा चाहिँ हुँदैन। तर पनि अब उहाँहरू पनि चेन्ज हुनुपर्छ। अब देश र जनताको लागि यो दलले के गरिरहेको छ भन्ने कुरो मैले धेरै फेरि भन्दिनँ, अब चाहिँ भन्दिनँ, पहिला भने अब चाहिँ भन्दिनँ।
जस्तै अध्यक्षज्यू एउटा कस्तो पनि अवस्था आयो भने नि, जस्तै यो एउटा कता कता हेर्दाखेरि देखिने कुरा चाहिँ के हो भने तपाईँहरू हिजो विगतदेखि सङ्घर्ष गरेर आउनुभयो होइन, सङ्घर्ष गरेर आउने तपाईँहरू हिजो फेदेदेखिको कुरा गरौँ न अहिले बुझ्ने भाषामा, तर पछिल्लो समय अरूले अलिकति बढी अपर्च्युनिटी पायो भन्ने कुरा पनि हो।
हजुर,
त्यस्तो त्यस्तो पनि अरू पार्टीबाट
त्यो होइन, त्यस्तो त होइन, त्यस्तो कुरा चाहिँ हो। तर के कुरा रह्यो भने अहिले चाहिँ म नगर प्रमुखको दावेदार म हो पार्टीको हैसियतले, र मैले चाहिँ के सोध्छु भने अहिले यो 2 महिनामा राष्ट्रिय पार्टी बनेको बच्चा पार्टी, सबैभन्दा कान्छो पार्टी, यसलाई चाहिँ अहिले हामीले पद होइन, यसलाई चाहिँ अहिले हामी पार्टीलाई मजबुत बनाउनको लागि हामी अगाडि बढ्नुपर्छ र पार्टीको लागि एबिसी कुराहरूलाई त्याग गर्नुको लागि पनि हामी तयार हुन सक्नुपर्छ।
हो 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 हो
हामी कहीँबाट आउनु बित्तिकै मलाई के अरे मेरो कसैको घरमा जानु बित्तिकै मलाई मासु र भातै चाहिन्छ भनेर चाहिँ त्यस्तो भन्नु हुँदैन। हामीले त्यो घरमा जस्तो पाकेको छ त्यो कुरालाई बाँडीचुँडी मिलाएर खानुको लागि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
भनेपछि सङ्घर्ष गर्नेको सम्मान भएन, हिजो खेदै चाहिँ के
होइन, अब होइन, त्यस्तो सम्मान भएन चाहिँ म भन्दिनँ, आफ्नो ठाउँमा सम्मान छ होला। र भोलि यो पार्टी रह्यो भने सांस्कृतिक पार्टीमा भोलि आउला त्यो सम्मान गर्ने दिन पनि त्यो पर्खिन सक्नु पर्यो। तर कसैले पकाइराखेको भात मलाई चाहियो, मै खान्छु, मलाई हुनैपर्छ, भात बाँड्दै बाँड्दा पुगेन परिवारमा, तर म आएको छु भने मलाई हुनैपर्छ भन्ने मेरो एउटा चाहिँ पूर्व आग्रहहरू चाहिँ यस्तो कुराहरू चाहिँ नगर्नुको लागि म आग्रह गर्न चाहन्छु।
जुन एउटा देखिन्छ नि, जस्तै अहिले बिचमा निकै अफवाहहरू पनि आयो होइन दिनेश भाइ। अब प्रसङ्गकै कुरा गर्दाखेरि चाहिँ कतिले चाहिँ दिनेश बान्तवाले पनि त्यो श्रम संस्कृति पार्टी छोड्ने अरे भन्ने सम्मको कुरा आयो कि दाइ, यथार्थ कुरा के हो कि यो बाहिर हामीले सुनेको कुरा हो दाइ।
हजुर, होइन त्यो होइन, हो एकदम सही भन्नुभयो तपाईँहरूले।
जस्तै नयाँ अरू राजनीतिक दलबाट आउनेहरूले चाहिँ उनीहरूले चाहिँ पद पाए, अर्थात् मेयर उपमेयरको आकाङ्क्षी भए उनीहरू।
हजुर, हजुर
तर दिनेश बान्तवा जस्तो हिजो मान्छे लागिरहने मान्छेको चाहिँ उहाँको माग सुन्नु भएन। अघि भन्नुभयो नि तपाईँले, एउटा मेयरको दावेदार त हो नि त तपाईँ, त्यो हिसाबमा चाहिँ पछि आउनेहरूलाई चाहिँ उहाँहरूलाई त्यो तरिकाले अगाडि बढाइयो।
हजुर हजुर, हो पक्कै हजुर।
त्यो कुराले गर्दा दिनेश बान्तवाको मन दुख्यो र पार्टी छोड्दैछ भन्ने कुराहरू पनि यताकता सुनिन्छ,
होइन, साथीहरूले त्यो आँकडा लाउनु पाउनुहुन्छ र केही कुराहरू अब उहाँहरूले देख्नुभयो, त्यो तितो सत्य कुराहरू बोल्नुभयो, त्यसमा मेरो ठुलो गुनासो टिका टिप्पणी छैन। तर म पार्टी छोड्दिनँ। यो श्रम संस्कृति पार्टी जहिलेसम्म रहन्छ, म पदवी हिसाबले नरहन, भोलि नरहन सक्छु, तर म साधारण सदस्य भएर यो पार्टी जन्माउनको लागि यति सङ्घर्ष गरिएको छ, यति कुराहरू भनाइ खाइएको छ, यति कुराहरू पापड पेलिएको छ, हजुर हेपिएको छ विभिन्न समयमा।
हेपिएको छ है।
म यसलाई जीवन्त मेरो साथ दिने हो। तर कतिपय कुराहरू यस्ता कुराहरू आयो भने अब म नरहन सक्छु र म साधारण सदस्य भएर नै काम गरिरहनेछु। म श्रमलाई सधैँ सिरोपर गरेर अगाडि बढिरहनेछु। मेरो भोलि मलाई सम्मान होस् या नहोस्, तर मैले कसैको लागि गरेको होइन, यो देशको लागि गरेको भनेर म आफ्नो चित्त बुझाएर पनि बस्नेछु।
जस्तै एउटा कुरा कस्तो पनि हो भने, मैले अध्यक्षसँग पटक पटक कुरा गरिरहँदाखेरि यो अभियानहरूमा भोलि कसैले नगरोस् तर दिनेश बान्तवा एक्लै सास हुन्जेलसम्म र सकुन्जेल यो अभियानमा लागिरहन्छु भन्ने मान्छेले पार्टी छोड्दैछ अरे, अथवा पार्टी उसले चाहिँ कुनै पनि उसले भनेको कुरा नमान्दाखेरि चाहिँ पार्टी त्याग्दैछ भन्ने खालका कुराहरू बाहिर आउनु यो व्यर्थको हल्ला मात्रै हो।
यस, हो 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 हो, होइन, एउटा हल्ला त्यो चलेको। अब साथीहरूले यसो हेर्दाखेरि कुनै समय कालखण्डमा नि अब नहुन पनि सकिन्छ क्या। अब जस्तै यस्तो राम्रो अब मिटिङ होला, प्रोग्राम होला, तर मेरो अन्य कामहरूले गर्दा म त्यहाँ उपस्थित नहुन सक्छु। त्यस कारणले ती कुराहरू देखेर उहाँहरूले भन्नु पनि त्यो गल्ती होइन म भन्छु। उहाँले भन्नु स्वाभाविक रूपमा गर्ने मान्छेले, दुःख गर्ने मान्छेको एउटा चाहिँ सम्मान हुनुपर्छ भन्ने कुरो तपाईँ सबै सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। हो वाक्यमा, तर मैले चाहिँ किन छोडेँ भन्ने कुरो मैले विभिन्न समयमा मैले आफ्नो अभिव्यक्ति हुँदा मैले भनिसकेको छु। अहिले चाहिँ यो 2 महिनामा राष्ट्रिय पार्टी बनेको पार्टीलाई अब चाहिँ उहाँहरू गयो भने पार्टी नै नरहने, पार्टी नै हार्ने भन्ने कुराहरू विभिन्न समयमा आएको कारणले गर्दाखेरि आयो।
जस्तै आयो नि यो
त्यो कारणले गर्दाखेरि ए बाबा ठाकुर म मेयर नहुँदा के भयो त, होइन र?
पार्टीले त जित्छ।
पार्टीले जित्छ, अरू कोही मेयर भयो भने उहाँसँग चाहिँ हातमाले गरौँला, अगाडि बढौँला भन्ने चाहिँ इच्छा लिएर पनि म बाँचेको मान्छे। तर चाहिँ के अरे म यो भएन, आफूले आफ्नो मूल्याङ्कन गर्नुपर्छ भन्छु म। कोही साथीहरूले आउनुपर्छ, आउनु बित्तिकै तपाईँको घरमा जानु बित्तिकै मलाई बियरैले मासु नै मलाई हुनुपर्छ भनेर त्यो आफ्नो मानवता होला र? यी कुराहरूमा पत्रकार साथीहरूले पनि दररोज एउटा
आज दिनेश बान्तवा दाईसँग एउटा यस्तो कुरा गरियो जुन कुरामा जुन एउटा अपेक्षा अथवा जुन खालको त्यो आक्षेपहरू लगाइएको थियो नि, त्यो कुरामा आज दाइले क्लियर गरिदिनु भयो।
गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर हजुर।
र अब अरू प्रसङ्ग रह्यो, जस्तै माननीय हर्क साम्पाङ तपाईँको पार्टीको अध्यक्ष, उहाँले गर्नुभएको निर्णयको विरुद्धमा चाहिँ दिनेश बान्तवाको चित्त बुझेन भन्ने कुरा पनि थियो, यो के हो?
हजुर, होइन, अब पार्टीमा निर्णयहरू गर्दा नेतृत्वले गर्ने हो, तर कतिपय निर्णय गर्दाखेरि आफ्नो परिवारसँग घरमा भोलि खेत जोत्नु छ भने आज हामीले खेत जोत्नुको भोलि के के छ भने कान्छा छोराले के गर्ने, जेठा छोराले के गर्ने, आमाले के गर्ने, कसले गोरु घसाउने, कसले गोरु पुऱ्याउने, कसले जोत्ने, कसले खेतालाको म्यानेज मिलाउने भन्ने कुरो चाहिँ हुन्छ।
नेतृत्वले गर्ने हो नि त, कसले खाता ल्याउने,
यति सबै सल्लाह गरेर मिलायो भने सुनमा सुगन्ध हुन्छ यो पार्टीमा जस्तो लाग्छ। तर अब मैले अब योभन्दा अरू के भन्ने, यति नै हो। यो कुराहरूमा चाहिँ हामी गयो भने राम्रो हुन्छ।
अब
घरमा म बाउ भएँ, मैले भनेको जेठाले गोरु जोत्छ जोत्छ, कान्छाले खाजा पुऱ्याउँछ भन्यो भने हुँदैन, त्यो चाहिँ राम्रो हुनुहोस्।
हो
किन जेठाभन्दा कान्छा गोरु जोत्नु अब्बल होला, अब्बल हुन सक्छ।
माहिर हुन सक्छ। हजुर हजुर।
आमाले पकाएको भातभन्दा बुहारीले बनाएको खाजा मिठो होला। त्यस कारणले त्यो कुराहरू सबै सल्लाह र परिवार बसेर सल्लाह गरेर गऱ्यो भने त्यसले चाहिँ रिजल्ट सुनमा सुगन्ध ल्याउँछ जस्तो लाग्छ। अब हेर्दै जाउँ, हामी अगाडि बढ्नु नै छ जसरी भए पनि। त्यस कारणले गर्दा मैले धेरै कुराहरू अब गर्न चाहिनँ र प्रसङ्ग बदल्नु भयो।
अब अर्को मिसन 84, अब यो कुरा छोड्यौँ।
हजुर हजुर,
अब मिसन 84 दिनेश बान्तवाको नेतृत्वमा अगाडि बढिरहेको छ श्रम संस्कृति पार्टीको मिसन कसरी अगाडि बढ्दैछ?
हजुर
अब यो हुन त फाटै भन्नु त मिल्दैन, तर पनि जुन तरिकाले अगाडि बढ्दै हुनुहुन्छ नि, तपाईँको नेतृत्वमा बढिरहेको छ, जित्ने आधारहरू के के छन्, कसरी जितिन्छ?
हजुर हजुर। होइन, अब हामीले अहिले हामीले काम कति गऱ्यौँ के गर्यौँ भन्ने कुरा म अहिले अभिव्यक्ति दिन चाहदिनँ। हामीले गरेको काम कुराहरू चाहिँ सबै पब्लिकले देखिरहेका छन्, जनताले बुझिरहेका छन्। हामी कसरी गर्दैछौँ, हामी कसरी हिँड्दैछौँ, जनताको लागि सडकमा के हुँदैछ, सदनमा के हुँदैछ भन्ने कुरा, यी कुराहरू देखेर हामीलाई माटोलाई मन पराउने हाम्रो जुन श्रमदाताहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूको सोच विचार देश परिवर्तन गर्नको लागि, यो समाज परिवर्तन गर्नको लागि तपाईँ स्वयं व्यक्तिबाट परिवर्तन हुनुपर्छ। अब हामीले भोट पक्कै पनि बदल्नुपर्छ, सोच पक्कै पनि बदल्नुपर्छ। हामीले विभिन्न कालखण्डमा हामीले विभिन्न दललाई हामीले मौका दिएको, समय दिएको, उहाँहरूलाई हामीले भोट दिएको र ती समयमा उहाँहरूसँग अहिलेसम्म आउँदाखेरि हाम्रो देशले के पायो, यो देशमा बस्ने नेपालीहरूले के निकास पाए, यो देशमा बस्ने जनताले के सुशासन पाए भन्ने कुराहरू हामीले अनुभव गरिरहेका छौँ। जनताले, पब्लिकले अनुभव गरेका छन्। त्यो कुरा मैले धेरै भन्न चाहिनँ। र अब हामी जित्ने आधार थुप्रै छन्। हामीले गरेको कुराहरू, हामीले भनेका कुराहरू, हामीले के अरे जनताप्रति राखेको आशाहरू सबै कुरा छन्। ती कुराहरू भएर अब हामीले पक्कै पनि हामी जित्छौँ भन्ने लाग्छ र जित्नुपर्छ। जित्छौँ भने जित्छौँ मात्रै होइन, पक्का जित्छौँ, 110 100% जित्छौँ।
अब मेयरमा त टुङ्गो लाग्यो जो चाहिँ अगाडि सारिसक्यो, अब उपमेयरको टुङ्गो लगाउनु बाँकी छ। यसमा सबैभन्दा ठुलो भूमिका भनेको नगर अध्यक्षकै हुन्छ र केन्द्रीय अध्यक्षको हुन्छ। तपाईँ दुईजनाले अब यो पार्टीबाट उपमेयर कस्तो छान्दै हुनुहुन्छ, कस्तो हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब यो उपमेयरको बारेमा म धेरै यहाँहरूप्रति टिक्का टिप्पणी पनि गर्न चाहिनँ। अब निर्णय मैले भने त अघि तपाईँले भने त्यही कुरा हो। अब सबैले बसेर एकपल्ट गरेर गर्नु पाए भने राम्रो हुन्छ, त्यसरी जानुपर्छ।
राम्रो
पार्टीमा विधि विधान छ, ती कुराहरूलाई टेकेर हामी अगाडि बढ्यो भने अति राम्रो हुन्छ। अब त्यही हो, अहिले जे भात खानु बस्नु बित्तिकै मलाई चाहिँ दही चाहियो भनेर भन्दाखेरि अलिक नमिल्दैन कि आफ्नो व्यक्ति आफ्नो मानवताको हैसियतले पनि त्यो अलिक नमिल्ला कि जस्तो मलाई लाग्छ। त्यो पनि अब निर्णय गर्ने पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँकै हातमा सबै कुरो छ। त्यस कारणले गर्दा उहाँले जे निर्णय गर्नुहुन्छ त्यो निर्णय हाम्रो हजुर त्यो सिरोपर गरेर हामी अगाडि बढ्छौँ भन्ने यहाँहरूलाई मेरो लाग्छ।
शिरोधार्य।
त्यस कारण हामी त्यसरी नै अहिले बढिरहेका छौँ र सबै निर्णय पार्टी अध्यक्षले गर्नुहुन्छ।
जस्तै एउटा कुरा चाहिँ नि अध्यक्ष, अब जुन चाहिँ मेयर उपमेयर भनेको अब एउटा दलबाट एउटा महिला र पुरुष अनिवार्य हुनुपर्ने हुन्छ होइन, त्यो हिसाबमा अब मेयर त पुरुष कन्फर्मै भइसक्यो होइन।
हजुर हजुर हजुर
अब तपाईँहरू त्यो जिताउने मिसन 84 को अभियानमै हुनुहुन्छ, तर अब त्यसै गरी माननीयज्यूले भन्नुभएको धरानको 20वटा वडामा 15वटा वडा जित्छौँ भनेर भन्नुभएको छ, जित्नुपर्छ भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर।
अब त्यही हिसाबमा उपमेयर चाहिँ कस्तो खालको मान्छेलाई चाहिँ चयन गर्नुपर्छ भन्नुहुन्छ तपाईँ?
म मेरो आफ्नो व्यक्तिगत तर्फबाट के भन्न चाहन्छु भने यो श्रम संस्कृतिमा कसको धेरै लगनी छ, कसले धेरै श्रम गरे र उहाँले उपमेयर चलाउन सक्ने कि नसक्ने भन्ने कुराहरू, यी सबै कुराहरू उहाँको इच्छा चाहना, उहाँको भौतिक ज्ञानहरू, थुप्रै कुराहरू छन्। यी कुराहरूप्रति उहाँ कतिको माहेर छन् भन्ने कुराहरू, अनुभवका कुराहरू भए, अनि पार्टीमा कतिसम्म योगदान गरे भन्ने कुराहरूलाई सबैले समेटेर यी कुराहरूलाई समेटेर अगाडि बढाउनुपर्छ। जो बढाए पनि राम्रो बढाउनुपर्छ र पक्कै पनि हामीले भोलि त्यो ठाउँमा गएपछि ती उपमेयरसँग हामीले धरान नगरवासीले राम्रो खालको एउटा चाहिँ निकास पाउनुपर्छ जनताले छुन सक्ने हुनु पर्यो, जनताको कुरा बुझ्ने हुनु पर्यो, जनताले लगाएको कामहरूलाई आफ्नो समय, अमूल्य समयलाई त्याग गरेर उहाँ आएर समय दिएर जनतालाई साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। यस्तो व्यक्तित्वलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
आज धेरै दिनपछि हाम्रो दिनेश बान्तवाज्यूसँग निकै लामो कुराकानी भयो र धेरैको चाहिँ एउटा चासो र चिन्ताको विषय थियो। अफवाहहरू बाहिर आइरहेका थिए, श्रम संस्कृति पार्टीमा पनि गुट उपगुट भइरहेको छ, दिनेश बान्तवाले पनि पार्टी छोड्दैछ अरे, छोड्ने अरे भन्ने कुरा आज क्लियर भयो। सम्पूर्ण देश विदेशबाट श्रम संस्कृति पार्टी तपाईँको नेतृत्वमा रहेको यो पार्टीलाई माया गर्ने सम्पूर्ण शुभचिन्तकहरूलाई आज नगर अध्यक्षको तर्फबाट के प्रतिबद्धता जाहेर गर्नुहुन्छ र के भन्नुहुन्छ?
धन्यवाद यहाँलाई। अब हामीले अहिले यो देशको लागि, यो देशमा रहने जनताको लागि हामीले हरेक कुराहरू हरेक ठाउँबाट रोडबाट सदनसम्म हामीले जनताको हितकै कुराहरूमा अगाडि बढिरहेको यहाँहरूलाई जानकारी छ। हामीले श्रमबाट देश परिवर्तन हुन्छ, श्रमबाटै विकासको सम्भव छ, विकासको निकास हुन्छ भन्ने कुरा हामीले यहाँहरूलाई देखाइरहेका छौँ। यहाँहरूले हामीले गरेका कुराहरू हेरिरहनु भएको छ। त्यस कारणले गर्दा यहाँहरूलाई म के भन्न चाहन्छु भने अब आउने मिसन 84मा तपाईँ सम्पूर्ण यो देशमा मात्रै होइन विदेशमा रहने हुने तपाईँ सम्पूर्ण सहयोगीदाताहरूलाई पनि मेरो अनुरोध छ, हामी यो माटोलाई पक्कै पनि एकपटक हामीले विभिन्न कालखण्डमा विभिन्न दलहरूलाई हामीले सहयोग गरेका थियौँ। यसै प्रकारले अहिले हामीले यो आउने स्थानीय चुनाव प्रदेशदेखि लिएर वडासम्मका चुनावमा तपाईँ सम्पूर्णको ठुलो सहयोग र साथको अपेक्षा गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई माटो चिन्हमा 2/3 विजय गराइदिन हुनको लागि तपाईँहरूको हातमा छ, तपाईँहरूको साथमा छ। त्यस कारणले यहाँहरूप्रति मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै म साथ र सपोर्टको आशा पनि राखेको छु यहाँहरूप्रति। हस् त, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै चाहिँ हाम्रो दिनेश बान्तवासँग मैले कुराकानी गरेँ र उहाँसँग समसामयिक विषयमै कुराकानी गरेँ र यसले गर्दाखेरि पनि धेरै कुराहरू तपाईँले थाहा पाइसक्नु भएको छ। श्रम संस्कृति पार्टीको आन्तरिक यो विवादका कुराहरू छन् भन्ने खालका अफवाहहरू फैलिएको कुराहरूमा स्पष्ट पार्नुभयो। अब 186 हप्ताको सरसफाई अभियान अहिले समापन भइरहेको छ र उहाँहरू नियमित हरेक बिहिबार यसरी जोडिनुहुन्छ। यिनै प्रसङ्ग र विषयहरू राख्दै अब भने म तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार। स्वच्छ धरान, सफा धरान, जय धरान।